दर्शकवृन्द, आज विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा धरान उपमहानगरपालिकाको प्राङ्गणमा र्यालीको आयोजना गरिएको छ, जहाँ चाहिँ सुरक्षाकर्मी, धरानका विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको देख्न सकिन्छ।
छ भने होसियार। आत्महत्याका लक्षण पनि हुन सक्दछन्। अचानक परिवर्तनहरू देख्न थाल्नुभएको छ?
यदि बस्ने, चिल्लाउने,
उपमेयर बेका पनि
यदि छ भने होसियार।
विश्व आत्महत्या रोकथाम दिवस।
लक्षण पनि हुन सक्दछन्।
त्यसैले यस्ता सङ्केत देखेका व्यक्तिहरूलाई विशेष भेट गरौँ।
उहाँहरूको कुरा राम्रो सुनौँ र आत्मीय व्यवहार गरौँ।
कुनै समस्या भए समाधानका लागि पहल गरौँ।
जीवनको महत्त्व र यसका सकारात्मक पक्षका बारे कुरा गरौँ।
तनाव व्यवस्थापनका लागि समय समयमा ध्यान, योगा र शारीरिक व्यायाम जस्ता कार्यहरू गर्न लगाउँ।
मानसिक समस्या भएका व्यक्तिलाई आवश्यक परामर्शका लागि मनोचिकित्सक वा मनोविमर्शकर्तासँग भेट गराऔँ।
जस्तोसुकै समस्या भए पनि समय सँगै परिवर्तन हुन सक्छ। त्यसैले यस्ता समस्यासँग जुझेर सकारात्मक सोचका साथ बाँचौँ र बाँच्न दियौँ।
जीवन अमूल्य छ, यसलाई रमाइलोसँग बाँच्न सिकौँ।
एकपटक लड्दैमा जीवन सकिँदैन, लडेर उठ्नु नै जीवन हो। आत्महत्या रोकथामका निमित्त नेपाल प्रहरीको अनुरोध।
के तपाईँको परिवारमा वा तपाईँले चिनजानेको व्यक्तिहरूको बानी व्यवहारमा अचानक परिवर्तनहरू देख्न थाल्नु भएको छ?
एक्लै बस्ने, चिल्लाउने, झिमझिमो खुसी र दुखी हुने, जीवनदेखि भय छाडेको कुरा गर्ने गरेको देख्नु भएको छ?
यदि छ भने होसियार। यी आत्महत्याको लक्षण पनि हुन सक्दछन्।
त्यसैले
जीवन
हेलो गाइज, हामी यहाँ
पछि त्यति राम्रो हुन्छ।
गर्न लगाऊ।
मानसिक समस्या भएका व्यक्तिलाई आवश्यक परामर्शका लागि मनोचिकित्सक वा मनोविमर्शकर्तासँग भेट गराऔँ।
जसोसुकै समस्या भए पनि
के तपाईँको परिवारमा वा तपाईँले चिनजानेको व्यक्तिहरूको बानी व्यवहारमा अचानक परिवर्तनहरू
रोकथाम।
एक्लै बस्ने, चिल्लाउने, छिनछिनमै खुसी र दुखी हुने जीवनदेखि देश आएको कुरा गर्ने गरेको देखिनु भएको छ।
सौर्य आयो होला नि, सौर्यले आयो, तपाईँ चाहिँ आउनु भयो। सौर्य ल्याउनु यार, मलाई त नलिए पनि हुन्छ, मलाई नलिए पनि हुन्छ।
सामाजिक सुरक्षा जालका दिदीबहिनीहरू पनि कार्यक्रममा।
अलिक उतै जाउँ अरे।
धन्यवाद सबैजनालाई। धरान उपमहानगरपालिकाको आयोजनामा आज 10 सेप्टेम्बर 2024 तदनुसार 2081 साल भदौ महिनाको 25 गते मङ्गलबारका दिन विश्व आत्महत्या रोकथाम दिवस, changing the narrative on suicide अर्थात् आत्महत्या रोकथामबारे संवाद गरौँ, दृष्टिकोण बदलौँ भन्ने मूल नारासहित हामी आज धरान उपमहानगरपालिकाको प्राङ्गणबाट र्यालीसहित हामी धरान उपमहानगरपालिकाको मुटुमा रहेको भानु चोकमा हामी आइपुगेका छौँ। यस अवसरमा हामीसँग आबद्ध हुने सङ्घ संस्थाहरूको नाम म नामावली भन्न चाहन्छु। प्रहरी कार्यालय धरान सुनसरी, वडा प्रहरी कार्यालय धरान 2, त्यस्तै नेपाल महिला सञ्जाल धरान उपमहानगर कमिटी, त्यस्तै गरेर धरान पोजिटिभ ग्रुप, त्यस्तै गरेर पारामेडिकल एसोसिएसन अफ नेपाल औषधि व्यवसायी सङ्घ धरान उपमहानगर कमिटी, त्यस्तै गरेर धरान 18 ल्याबोरेटरी कमिटी थियो भने धरान पोजिटिभ ग्रुप पनि थियो, अनि हेल्थ केयर स्वर्गीय हेल्थ केयर फाउन्डेसन, त्यस्तै गरेर विजयपुर हस्पिटल धरान 10, त्यस्तै गरेर ब्लू डायमन्ड सोसाइटी, त्यस्तै गरेर नेपाल स्काउट रोटरी क्लब, सुनसरी उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिमा अनि अपाङ्गता महासङ्घ भनौँ न, अपाङ्गता सङ्घबाट पनि आउनुभएको छ। अपाङ्गता एकीकृत समाजबाट पनि यस र्यालीमा उपस्थिति जनाउनु भएको छ। सम्पूर्णलाई धरान उपमहानगरपालिकाको तर्फबाट र स्वास्थ्य महाशाखाको तर्फबाट हार्दिक स्वागत गर्दै यसमा धेरैजनाको इच्छा होला कि मतलब मैले पनि केही मन्तव्य राख्न पाए हुन्थ्यो भनेर, तर हामी छोटो मिठो मतलब मन्तव्य मात्रै राखेर छिटोभन्दा छिटो हामी कार्यक्रम समापन गर्न गइरहेका छौँ। यस अवसरमा धरान उपमहानगरपालिका अन्तर्गत हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन धरान उपमहानगरपालिकामा अवस्थित छ, त्यहाँ कार्यरत डाक्टर हुनुहुन्छ हाम्रो डाक्टर धनरत्न शाक्य। उहाँ मनोरोग विशेषज्ञ पनि हुनुहुन्छ, उहाँ HOD पनि हुनुहुन्छ मनोरोग डिपार्टमेन्ट विभागको, र उहाँ प्राध्यापक डाक्टर पनि हुनुहुन्छ। र उहाँसँग त्यस्तै हाम्रो धरान उपमहानगरपालिकाको सहनिर्देशक आदरणीय डाक्टर इन्द्र लिम्बू पनि यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै यस विषयमा आजको कार्यक्रममा सम्पूर्ण हाम्रो धरान उपमहानगरपालिका अन्तर्गत सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू मतलब हुनुहुन्छ, त्यस्तै गरेर कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो कर्मचारी साथीहरू, महाशाखा प्रमुखहरू, शाखा प्रमुखहरू अनि कर्मचारी स्वास्थ्यकर्मीहरू, अन्य कर्मचारीहरू र महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू समेतको आज उपस्थिति रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यहाँ मनोसामाजिक परामर्शकर्ता पनि धरान उपमहानगरपालिकामा हुनुहुन्छ। हामीले जुनसुकै बेला धरान उपमहानगरपालिकामा रहेको हाम्रो मनोसामाजिक परामर्शकर्ताको सेवा हामी उपभोग गर्न सक्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र राष्ट्रिय हेल्पलाइन आत्महत्या सम्बन्धी मतलब मानसिक रोग तथा आत्महत्या सम्बन्धी राष्ट्रिय हेल्पलाइन 1166 पनि रहेको कुरा यहाँ जानकारी गराउन्छ। र म धेरै भूमिका नबाँधिकन हाम्रो सशस्त्र प्रहरी बलबाट पनि आउनुभएको छ होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु। र डाक्टर आदरणीय प्राध्यापक डाक्टर हाम्रो HOD हुनुहुन्छ, मनोरोग विभागको प्रमुख, उहाँलाई म आफ्नो यस कार्यक्रममा सम्बोधन गरिदिनु हुन र यो रोग मतलब यो आजको दिवसको सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते। उमेशजीलाई धन्यवाद छ। यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्यारा उपमेयरज्यू, धरानवासी साथीभाइहरू, धरान उपनगरपालिकाका साथीहरू, म विद्यार्थीहरू पनि देखिरहेको छु, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सबैलाई म भिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक चिकित्सक डाक्टर धनरत्न शाक्य अभिवादन गर्दछु। अब यो आजको एकदम एकदम महत्त्वपूर्ण कार्यक्रममा म एक मनोचिकित्सकलाई पनि तपाईँहरूले सम्झेर या यसरी तपाईँहरूको माझ आफ्नो कुरा राख्नलाई बोलाउनु भएकोमा त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। मैले आजको यो दिनलाई चाहिँ ध्यानमा राखेर तपाईँहरूको लागि केही कुराहरू पस्किँदैछु है त। अब यो के छ भने आत्महत्याबारे सचेतना संवाद पैरवी कार्यक्रम र नीति निर्माणको लागि सन् 2003 देखि सेप्टेम्बर 10 लाई आत्महत्या रोकथाम दिवसको रूपमा मनाउँदै आएको छ। अब संजोगवश के छ भने म आफू पनि सन् 2003 देखि नै यो मानसिक स्वास्थ्य क्षेत्रमा आबद्ध भएको र तपाईँहरूको धरान नगरीमा आएको हो। त्यसो भएको हुनाले यो सुरुदेखि नै यो आत्महत्या सम्बन्धी हैन अब आफूले सकेको विभिन्न कामहरू गर्दै आएको छु। यो सुरुकै वर्षमा पनि मैले यो आत्महत्याको बारेमा चाहिँ लेख लेखेको थिएँ। यसबारे अनलाइन र प्रत्यक्ष कार्यक्रमहरू पनि गरियो, प्रवचन, रेडियो, टिभी, पत्र पत्रिकाहरूमा जानकारीमूलक अन्तर्वार्ताहरू पनि दिइयो। विविध तहका विद्यार्थीहरूलाई यस विषयमा कक्षाहरू पनि लिइयो आत्महत्याको बारेमा है। अनि विविध अनि हरेक दिन हेर्नुहोस् है त, म त एउटा मनोचिकित्सक हो होइन, हरेक दिन आकस्मिक सेवामा चाहिँ यो आत्महत्या गरेर चाहिँ विभिन्न अन्तरङ्ग बहिरङ्ग सेवामा निरन्तर आत्महत्यासँग सम्बन्धित रहेर जानकारी प्रवाह र सेवामा पनि सम्बद्ध हुँदै आएको छु। अब यस विषयमा हाम्रो स्थानीय तथ्याङ्क जानकारीको लागि विविध अनुसन्धान इन्भेस्टिगेसन रिसर्चहरूमा पनि संलग्न भइयो र थेसिस पनि गराइयो र यस चिकित्सा क्षेत्रमा विभिन्न आर्टिकलहरू पनि प्रकाशित भयो। आत्महत्या र मनोरोग हाम्रो दायित्व पुस्तक लेखी यो विक्रम सम्वत 2064 प्रकाशित पनि गरेको थिएँ। तपाईँहरूलाई म भनौँ, यो पुस्तक प्रकाशन गर्दाखेरि सुरु सुरुमा ए आत्महत्याको किताब भनेर एउटा चाहिँ सर्वसाधारण मानिसले मात्रै होइन, यो विषयमा अलिकति चाहिँ सम्बद्ध भएको चिकित्सक साथीहरूले सुद्धा यसलाई चाहिँ धुत्कार्ने चाहिँ मैले अनुभव चाहिँ खेपेको छु। र अब आज आएर होइन हरेक वर्ष, यो वर्ष पनि सेप्टेम्बर 10 होइन, अब यसमा चाहिँ म आफैले प्रश्न गर्छु, यस्तो अवस्थामा के चाहिँ गर्दा हुन्छ त, अब के चाहिँ गर्नु पर्दा त भनेर चाहिँ म आफैलाई चाहिँ घोटलिन्छु र आफूले हरेक दिन यसमा संलग्न भएर देखेका फाइन्डिङहरूलाई समीक्षा गर्छु म र हरेक वर्ष अनि त्यसमा म बोल्छु, यसरी नै लेख्छु पनि र केही सृजना पनि चाहिँ गर्दछु। यद्यपि हरेक दिन मानसिक स्वास्थ्य सेवामा आएका आत्महत्याका केसहरूले आफैलाई गिज्जाए जस्तो लाग्छ मलाई। हरेक दिन चाहिँ यो एकदम धेरै बिरामीहरू चाहिँ यो आत्महत्यासँग सम्बन्धित भएर आइरहेका हुन्छन्।
र यसबाट बच्ने, आत्महत्याबाट बच्ने तत्त्व संयन्त्रहरू कमजोर भएको चाहिँ म महसुस गर्छु। हाम्रा कोसिस, प्रयास र कदमहरू फितलो रहेको म देख्दछु। हामी सबैको हातेमालो बिना यस्ता हरेक प्रयासहरू अपुरो नै हुने देख्दछन् र ती प्रयासले मूर्त रूप लिने छैनन्। यस वर्ष सन् 2024 को सेप्टेम्बर 10 पनि हामी सबै अगाडि यसरी ठिङ्ग उभिन आइपुगेको छ। केही दिन पहिले केन्द्रबाट नै यसबारे काम गर्न बन्ने समितिमा बसिदिने आग्रह भएकोले आमन्त्रण गरेको पनि कल आएको थियो। आज आत्महत्या रोकथाम दिवसमा यस विषयमा तपाईँहरू समक्ष यसरी उभिएर केही कुरा राख्ने मौका पाएकोमा आफूलाई खुसी पनि लागेको छ। जसको सरोकारको विषय हो तिनले समस्याको अपनत्व लिएर जागरुक भई यसरी नै लिने हो भने समस्याको चाहिँ समाधानको चाहिँ बाटो खुल्ने हुन्छ, सम्भावना बढेर जान्छ र यही मर्ममा आत्महत्या रोकथामको पवित्र अभियानलाई पनि अगाडि बढाउनु परेको छ। अब के छ भने हामी कहाँ यो मानसिक रोगको चाहिँ नि रिस्क फ्याक्टर भन्छ क्या, मानसिक रोगहरू उत्पन्न गर्ने तत्त्वहरू चाहिँ एकदम धेरै भएको देख्दछु। यसबाट बचाउने यो प्रोटेक्टिभ फ्याक्टर भनेर भन्छ। यस्तो प्रोटेक्टिभ फ्याक्टरहरू चाहिँ निकै नै कम भएको महसुस हुन्छ। अब ये रोग लागिहालेमा यसबाट चाहिँ उपचार व्यवस्थापनको पूर्वाधार, जनशक्ति, सेवा सुविधा, जनजागरुकता। अब अहिले हामी यहाँ यसरी उभिरहेछौँ, यो किन भएको भने हामी जागरुक छौँ, यस विषयमा के गर्नुपर्छ भन्ने त छ, तर के छ भने यो जनजागरुकता सहित व्यवस्थापनको पूर्वाधार, सेवा सुविधा र सरकार, स्थानीय सरकारले आज यो कार्यक्रम गरिरहेछ। तर के छ भने मलाई चाहिँ के लाग्छ भने यो विषयमा चाहिँ नि यो प्राथमिकता, यो सबै सबै कुराहरू एकदमै कम मात्रै छ। मलाई अघि कोपिलाजी भन्दै हुनुहुन्थ्यो, अब यो अक्टोबर 10 मा मानसिक स्वास्थ्य दिवस पनि मनाउँछौँ, आत्महत्या रोकथाम दिवसको लागि त हामी यसरी उभिएका छौँ। त्योसँग आत्महत्यासँग एकदमै गाँचिएर नजिकबाट रहेको यो मनोरोगको चाहिँ मानसिक रोग दिवसलाई पनि हामीले यसरी नै मनाएर कुनै न कुनै रूपमा चाहिँ अगाडि लानुपर्ने देखिन्छ। अब यस्तो अवस्थामा मानसिक यो आत्महत्याको समस्या विकराल हुनु स्वाभाविक हो, किनभने मानसिक रोग नै आत्महत्याको प्रमुख मेजर र प्रत्यक्ष डाइरेक्ट कजको रूपमा रहेको छ, कारक तत्त्वको रूपमा रहेको छ। त्यसकारण मानसिक रोगको समयमै पहिचान, निदान र उपयुक्त उपचार गर्नु नै आत्महत्याको रोकथामको महत्त्वपूर्ण उपाय हो। अब के छ भने हामीलाई लाग्छ आत्महत्या गरेपछि त्यसमा विभिन्न प्रेम सम्बन्धमा बिछोड भएको, जाँचमा फेल भएको, यस्ता यावत खालका मनोसामाजिक तत्त्वहरू चाहिँ एकदम नजिकबाट चाहिँ गाँजिएको हुन्छ, सम्बन्धित हुन्छ। तिनको पनि यथोचित सम्बोधन आत्महत्या रोकथामको लागि अति आवश्यक हुन्छ। तर के छ भने यो सँगसँगै त्यो किन हुन्छ भने त्यसको प्रत्यक्ष कारण, प्रमुख कारण चाहिँ मनोरोग हुने गर्दछ, त्यो हामी नबिर्सौँ। यस वर्षको नारा अघि भने जस्तै changing the narrative on the suicide, start कन्भर्सेसनले फेरि झकझक्याएर संवादको सुरुवात गरौँ भनेको छ। हरेक वर्ष एक इन्साइट सहित नयाँ सिराबाट प्रयास अगाडि बढाउनुपर्छ। जीवन जोगाउने यो अभियानमा जनचेतना, जागरुकता, सकारात्मक सोच, वैज्ञानिक पहुँच र जुझारू पाइलाको कुनै विकल्पै हुन सक्दैन। र त्यसकारण चाहिँ हामी आत्महत्या जस्तो संवेदनशील र उच्च महत्त्वको सूचकमा सकारात्मक सुधारको लागि सबै जिम्मेवार हुनुपर्दछ। व्यक्ति, परिवार, समाज, राज्य संयन्त्र र सेवा प्रदायक सबैले आफ्नो भूमिका निभाउँ। यदि कसैमा आत्महत्याका खतरा सूचक लक्षणहरू, वार्निङ साइन्स हैन, उसको व्यवहारमा, हाम्रो अभिव्यक्तिमा आत्महत्याका दिगदारीका अभिव्यक्तिहरू देखिएका छन्, हालै नसा सेवन गर्न थालेको वा त्यसमा वृद्धि गरेको छ, हालै ठुलै तनाव परी मनोरोगका विभिन्न लक्षणहरू देखा परेका छन्, निराशा र आत्महत्याका हरेस खाएका अभिव्यक्ति र व्यवहारहरू देखिएका छन् भने तिनलाई नजरअन्दाज नगरौँ, त्यसको महत्त्वलाई बुझौँ, let's acknowledge that. र आत्महत्यामा प्रयोग हुन सक्ने माध्यम, सामग्री तथा स्थानप्रति सतर्कता अपनाउँ। खतरामा रहेका व्यक्तिलाई एक्लै नछाडौँ, उनीहरूलाई चाहिने स्याहार चाहिँ प्रोभाइड गरौँ, let's provide the care. र खतरामा रहेका यो व्यक्ति परिवारले मानसिक समस्या र तनावको समयमै पहिचान, निदान र व्यवस्थापन उपचारको लागि सुसूचित हौँ। र मलाई लाग्छ यो तपाईँहरू सबैले यो जुन सुनिराख्नु भएको छ यो यसैतिर परिलक्षित छ र आवश्यक व्यक्तिहरूको लागि let's take them to the treatment. Treatment अर्को कुरा हो। त्यसकारण के भयो, एक्नोलेज गरौँ, केयर प्रोभाइड गरौँ र ट्रिटमेन्ट गरौँ। एसिटी सम्झेर जाउँ। एसिटी मिन्स एक्नोलेज गरौँ, महसुस गरौँ समस्याको चाहिँ गाम्भीर्यतालाई, आवश्यक व्यक्तिलाई चाहिँ स्याहार गरौँ, केयर प्रोभाइड गरौँ र उपचार गरौँ, आवश्यक उपचार गरौँ। अब के छ भने परिवार यो सके सहयोग गरौँ, मानसिक रोगका लक्षणहरू देखिएमा उपचारको लागि सहायता गरौँ। समाज र राज्य संयन्त्रले यसको गम्भीर्यता बुझेर यसरी नै जनचेतना र आवश्यक सेवा सुविधाको लागि पैरवी गरौँ, पहल गरौँ। शिक्षकहरू पनि हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ र धरानका प्रबुद्ध नागरिकहरू पनि हुनुहुन्छ। म सबैलाई के अनुरोध गर्दछु भने यसको लागि पैरवी जरुरी भयो। Let's advocate for the mental health and prevention of the suicide. यो हाम्रै समस्या हो, यसमा चाहिँ महत्त्व नदिकन यो अगाडि बढ्नेवाला छैन। सबैले मिलेर आवाज यसरी उठाउँ कि यो वर्षैभरि ध्वनित भइरहन्। खालि आज मात्रै यो आत्महत्या रोकथाम दिवसको बारेमा मात्रै यसबारेमा चिन्तन गर्ने होइन, यो वर्षैभरि यसको बारेमा चाहिँ आवाजहरूको उठान भइराख्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब कसैलाई आत्महत्याको सोच विचार आएमा वा यसको कालो छायामा मात्रै लागेमा पनि सजग भई जीवन रक्षार्थ स्वास्थ्य पुनर्प्राप्तिको लागि उपयुक्त कदम उठाउँ। हामीलाई आत्महत्यातिर धकेल्ने तत्त्वहरूबारे चिन्तन मनन र अनुसन्धान गरी तिनको यथोचित सम्बोधन पनि गर्नुपर्दछ, होइन? आत्महत्या भन्ने कुरा यो विभिन्न कुराहरूसँग चाहिँ सम्बन्धित भएको हुन्छ। त्यसै भएको हुनाले आत्महत्या एक बहुआयामिक समस्या हो। सामाजिक, शैक्षिक, स्वास्थ्य, आर्थिक र अरू धेरै कुराहरूसँग सम्बन्धित हुने भएको हुनाले यसै अनुसार विकास, शिक्षा, स्वास्थ्य, आर्थिक जस्ता विविध आयाम सहितको व्यापक संयन्त्रयुक्त समाज, देश र युगमा विकास र परिवर्तनको अभियानले नै मात्रै यो आत्महत्याको चाहिँ जुन उद्देश्य छ त्यो चाहिँ पूर्ण हुन्छ, यसमा पूर्णता प्राप्ति हुन्छ। खालि आत्महत्या रोकथाम मात्रै भनेर हुँदैन, हाम्रो जीवन, समाज, देश यो चाहिँ वास्तविक रूपले स्वस्थ, समृद्ध र स्वस्थ हुनु जरुरी छ। फेरि पनि भन्छु, आत्महत्याको समस्यालाई यथार्थपरक ढङ्गले बुझौँ, यसलाई यथार्थपरक ढङ्गले बुझौँ। यसलाई विभिन्न रूपमा बुझे पनि यो स्वास्थ्य समस्या स्वास्थ्यसँग नजिकबाट जोडिएको हुन्छ। वैज्ञानिक दृष्टिकोणले यसलाई सम्बोधन गरौँ। आउँ आत्महत्याबारे संवादको थालनी गरौँ। यो हाम्रै समस्या हो, यो कसैको होइन। ढुङ्गा चाहिँ नै आत्महत्या गर्ने होइन, मान्छेले नै गर्ने हो। त्यही भएर यो हाम्रो आफ्नो समस्या हो। यसको रोकथाम र व्यवस्थापन सम्भव छ। जागरुक भएर यसको सामना गरौँ। यसको लागि समयमै तनाव व्यवस्थापन, अघि हामी यहाँ यात्रामा निस्किँदाखेरि यो बजिरहेको कुरामा पनि यहाँहरूले सुन्नुभयो होला। सबै कुराको बारेमा छलफल गरिन्छ, सिकाइन्छ, तर तनाव व्यवस्थापनको बारेमा न पिता आमा बुबाले बच्चाहरूलाई सिकाए, न शिक्षकले बच्चाहरूलाई सिकाए। अबको दिनमा चाहिँ हामीले तनाव व्यवस्थापनको बारेमा पनि सिक्न, सिकाउन र यसबारे स्किलहरू सिक्न जरुरी छ। र यसको लागि समयमै तनाव व्यवस्थापन र मानसिक सेवा, अर्को मानसिक रोगको कुनै पनि लक्षण देखिएमा समयमै पहिचान गरौँ, निदान गरौँ र उपचार गरौँ। र अन्त्यमा आहार, विहार, विचार र वातावरण पनि राम्रो हुनुपर्दछ। के छ भने शान्ति सुरक्षा भएन भने पनि मनमै असर पर्ने हो। त्यसकारण यसमा अनुकूलता ल्याई समग्र स्वास्थ्यको प्रवर्धन गरौँ र यो आत्महत्या छ त्यसलाई दूर गरौँ, यसमा हातीमालो गरौँ। आउँ संवादको सुरुवात गरौँ र यसमा आफ्नो सोच बदलौँ। आजको दिनमा म यो तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै सम्पूर्ण सहभागीज्यूहरूलाई, सङ्घ संस्थाहरू, व्यक्तित्वहरूलाई धन्यवाद दिँदै आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै कार्यक्रमको समापन समेत गरिदिनु हुन म धरान उपमहानगरपालिकाका आदरणीय नगर उपप्रमुख श्री ऐन्द्र विक्रम बेघाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यो आज विश्व आत्महत्या रोकथाम दिवस, विशेष गरेर आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने मूल नाराका साथ विश्वभरि आज आयोजना भइरहेको यो विश्व आत्महत्या रोकथाम दिवसको उपलक्ष्यमा आयोजित यो जनचेतनामूलक र्याली र यस र्यालीमा सहभागी हुनुभएका विशेष गरेर मनोचिकित्सक भनौँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर साहब धनरत्न डाक्टर साहब, आजको यस कार्यक्रमको फोकल पर्सनै बनाएको थियौँ। अस्ति हामीले एउटा बैठक बसेका थियौँ, त्यो बैठकले विशेष गरेर आत्महत्यासँग सम्बन्धित विषयवस्तु, मनोरोगसँग सम्बन्धित विषयवस्तु भएको कारणले गर्दाखेरि उहाँलाई नै बोलाएर त्यो कार्यक्रममा विषय राख्नुपर्छ भन्ने हाम्रो सल्लाह भएको कारणले गर्दाखेरि उहाँलाई बोलाएका थियौँ। र आजको खास विषयसँग सम्बन्धित डाक्टर साहब हाम्रो चाहिँ डाक्टर इन्द्र लिम्बू, यस्तै गरी यस कार्यक्रममा सरिक हुनुभएका धरान उपमहानगरपालिकाका विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, यसै गरी इलाका प्रहरी कार्यालय, धरान इलाका प्रहरी कार्यालय, त्यसै गरी धरान वडा प्रहरी कार्यालय, यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, महिला सञ्जाल, पारामेडिकलका साथीहरू, यस्तै गरेर लागु औषध दुर्व्यसनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, म यहाँ थुप्रैको नाम छुट्याउन छुट्छ होला, नरिसाउनु होला। धरानमा रहनुभएका विभिन्न सामाजिक सङ्घ संस्थाहरू जसले यो समाजको एउटा चाहिँ समाजलाई सही लाइनमा हिँडाउनको निम्ति, सही बाटोमा हिँडाउनको निम्ति विभिन्न किसिमका भूमिका निर्वाह गर्नुहुने सामाजिक सङ्घ संस्थाका अगुवाहरू सम्पूर्णलाई म आजको यस कार्यक्रममा सरिक हुनुभएकोमा म विशेष गरेर धन्यवाद दिन चाहन्छु। आज हामी सुन्छौँ, हामी विभिन्न डाटाहरूको बारेमा हामीलाई चाहिने जानकारी आउँछ। विश्वमा चाहिने करिब 8 सेकेन्डमा होला होइन त, 3 सेकेन्डमा चाहिँ एकजनाले आत्महत्या गरेको हामी सुन्छौँ। अनि नेपालमा पनि करिब करिब 48 सेकेन्ड के अरे 48 मिनट यस्तैबाट एकजनाको चाहिँ आत्महत्या गर्छ भन्ने रेकर्डहरू, रिपोर्टहरू हामी चाहिँ सुन्ने गरेका छौँ फ्याक्ट रूपमा। यो यसो हेर्दाखेरि हामीलाई यो एकदम यो विषयमा हामी गम्भीर हुन सकेनौँ, सचेत हुन सकेनौँ भने समाजमा भयावह रूप आउने स्थिति छ। त्यसले गर्दा यसलाई रोकथाम गर्नको निम्ति कम्तीमा हामी आफ्नो ठाउँबाट अगाडि बढौँ, संवाद गरौँ। यो कस्तो भन्छन् हामीले सुन्ने गरेको डाक्टर साहबले भनिसक्नुभयो, जब मान्छे एक्लो महसुस हुन्छ त्यस पछाडि उसले चाहिँ आत्महत्याको बाटो रोज्ने वा फरक बाटो रोज्ने गरेको हुन्छ। त्यसले गर्दाखेरि समूहमा संवादमा रहने बानी हामीले विकास गऱ्यौँ भने यो आत्महत्या शून्य हुन्छ भन्ने पनि छ। कहिलेकाहीँ हामी सुन्छौँ, थाहा पाउँछौँ, गएर डोरी लिएर झुन्डी गएको मान्छेलाई बाटोमा चेप्पा समातेर ल्याएपछि बचेको, कहिले खोलामा हाम फालेर अलिकति पर्दै गर्दा निकालेका मान्छेहरू फेरि चाहिँ जिन्दगीमा ठुलो प्रगति गरेका थुप्रै थुप्रै कथाहरू हामीले सुनेका छौँ। त्यसले यो के हो भन्दाखेरि समूहमा सामूहिकतामा हामी बस्न चाह्यौँ र सबै कुरालाई सामूहिकतामा जोड्न थाल्यौँ भने यो आत्महत्या न्यूनीकरण हुन्छ भन्ने हामीलाई लागेको छ। र त्यही कारणले होला सायद नारामा पनि आत्महत्या रोकथाम बारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भनेको संवाद गर्नुपर्छ, संवादबाट सबै कुराहरू हल हुँदै जान्छन् भन्ने कुरालाई हामीले चाहिँ मनन गरौँ। र आजको यो चाहिँ विश्व आत्महत्या रोकथाम दिवसमा सरिक हुनुभएका अघि पनि मैले विभिन्न सामाजिक सङ्घ संस्थाहरू, अब चाहिँ नेपाल रेड क्रसका साथीहरू आउनुभएको छ, स्काउटका साथीहरू हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ, सबैलाई हाम्रो चाहिँ स्वयंसेवीका दिदीबहिनीहरू हुनुहुन्छ, शिक्षकज्यूहरू हुनुहुन्छ, सबैलाई म धेरै बोलिनँ, अघि राख्ने विषयवस्तु सबै हाम्रो चाहिँ डाक्टर साहबले राखिसक्नु भएको छ। र हाम्रो नगरपालिकाका कर्मचारी साथीहरू, स्वास्थ्य महाशाखा विशेष गरेर यसको चाहिँ मूल संयोजनको भूमिका चाहिँ स्वास्थ्य महाशाखाले गरेको थियो। यस्तै गरी इलाका प्रहरी कार्यालय पनि यसमा सरिक थियो। यस्तै गरी सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो स्वयंसेविका दिदीबहिनीहरूलाई लगायत अब यहाँनिर युवा बाल सञ्जाल, युवा सञ्जाल, धरानका साथीहरू, यस्तै गरी सशस्त्र प्रहरी बल, नगर प्रहरी लगायत यहाँ थुप्रै छुट्नुभयो होला मैले भने। यो हामी सबैको साझा कार्यक्रम, यो अन्तर्राष्ट्रिय दिवस भएकोले हामी देश विश्वभरि यो चाहिँ दिवसको बारेमा चाहिँ हामी विश्व मानव नै लागिरहेको छ। त्यसले गर्दाखेरि यो हाम्रो सबैको कार्यक्रम भएकोले गर्दा हामी सबै पनि सहभागी भयौँ, प्रतिनिधिमूलक ढङ्गले सहभागी भयौँ। सहभागी सम्पूर्णलाई धरान उपमहानगरपालिकाको तर्फबाट, साथै यो कार्यक्रमको आयोजना गर्ने आयोजक हामी सबै छौँ। यहाँ हेर्नुहोस्, यो अघि भने नि धरान उपमहानगरपालिकाको अगुवाईमा इलाका प्रहरी कार्यालय, महिला सञ्जाल, युवा सञ्जाल, एउटा चाहिँ नि समिति छ, त्यो समितिबाट सल्लाह गरेरै गरेको कार्यक्रम भएको कारणले गर्दाखेरि नेतृत्व नगरपालिकाले गरे पनि हामी सबैले गरेको ठाउँमा अब यो कार्यक्रम सबैको कार्यक्रम भएको कारणले गर्दाखेरि अब हामी सबैले सबैलाई धन्यवाद दिन्छौँ र हामी आफैले आफैलाई धन्यवाद दिँदै यो विश्व आत्महत्या रोकथाम दिवसमा सरिक हुनुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्, यति भन्दै आजको कार्यक्रम यही समापन भएको पनि म जानकारी गराउँछु। सबैलाई धन्यवाद, धन्यवाद, धन्यवाद।